नमस्ते, म भरत दाहाल। आज पनि मैले नेपालकै विषयमा एउटा सन्दर्भ उठाएको छु। मैले यो सन्दर्भ अगाडि पनि फाटफुट्ट बिचमा भन्ने गरेको थिएँ। सन्दर्भ के हो भन्छ भने, जस्तो कतिपय यहाँ बहस हुन्छ सामाजिक सञ्जालहरूमा अथवा चाहिँ कुनै मिडियामा विभिन्न खालका मान्छेहरूका प्रतिक्रियाहरू, धारणाहरू देखिन्छन्। त्यहाँ के लेखिन्छ त भन्छ भने, जस्तो कतिपय मान्छेहरूलाई यिनीहरूले षड्यन्त्रको सिद्धान्तमा विश्वास गर्ने मान्छेहरू भन्ने आरोप लगाउँछन्, कन्सपिरेसी थ्योरी। अथवा अर्को के आरोप लगाउँछन् भन्छ भने, सबैप्रति पूर्वाग्रही, कसैप्रति सकारात्मक सोच नराख्ने, कसैले राम्रो काम गर्यो भने पनि त्यसलाई राम्रो नभन्ने आदि इत्यादि हो। त्यस्तो देखिन्छ बाहिर, बाहिर त्यस्तो देखिन्छ। तर जसले यस्तो आरोप लगाउँछन् त्यो आरोप लगाइनेमा म आफै पनि पर्छु। मलाई पनि धेरै यिनी पटकेहरू, साम्राज्यवादका जासुसहरू अथवा कोही इमान्दार पनि छन् नबुझ्नेहरू, उनले जस्तो कन्सपिरेसी सिद्धान्तमा विश्वास गर्ने मान्छे पनि भन्छन् र सधैँभरि आलोचना मात्रै गर्ने नकारात्मक सोच भएको मान्छे पनि भन्छन्। र बाहिर रूपमा त्यो सत्य हो, जसले जे भनिरहेको छ उनको हकमा त्यो सत्य हो, बाहिर रूपमा हेर्दाखेरि पनि त्यो सत्य हो। तर म किन सबैप्रति आलोचक छु अथवा जो मान्छेले त्यो आलोचना बुझ्दैन, जसले त्यसलाई नकारात्मक सोच भन्छ, त्यही शब्दलाई सापट्टि लिँदा पनि म किन नकारात्मक छु आदि इत्यादि। यसका पछाडि केही कारण छन्। म यिनी सबैको, सबै भन्नाले अहिलेको सन्दर्भमा हिजोका दल र आजका यिनी जेन्जी भनेर अमेरिकनले ल्याएका चाहिँ तपाईँको यिनी क्रिमिनलहरू, मेरा हेराइका आफ्ना केही आधार छन्। जस्तो यहाँ नेपालमा देख्छौँ भने, हामीले नेपालमा के देख्छौँ भन्छ भने, आया राम गया राम गर्ने मान्छे धेरै छन् यहाँ। अस्ति एउटालाई समर्थन गर्थ्यो, हिजोलाई अर्कालाई गर्यो, आज अर्कालाई गर्छ, भोलि अर्कालाई गर्छ र फाल्तु कारण देखाउँछ, बिल्कुल फजुल कारण देखाउँछ। जस्तो शेरबहादुरभन्दा ओली राम्रो, किन ओलीले इन्डियाको नाकाबन्दीको विरोध गरे, त्यो सत्य हो। त्यस कारणले शेरबहादुरभन्दा ओली अलिकति फरक रहेको कुरा सत्य हो, त्यो रूपमा सत्य हो, मात्रामा सत्य हो। त्यसपछि अर्को थरी हुन्छन्, जस्तो भन्छन् एक थरीले, हामी त 10 वर्ष बलिदान गरेर ल्याइदिएको व्यवस्था हो, मान्छे जति बोल्न पाए, जुन परिवर्तन आयो हामीले गर्दाखेरि हो, काङ्ग्रेस एमाले हो, त्यो पनि सत्य हो। त्यो रूपमा अंशमा बाहिर हेर्दाखेरि त्यो पनि सत्य हो। काङ्ग्रेस एमाले ल्याएको परिवर्तन होइन यो, 63 पछिको, त्यसका पछाडि माओवादी नै छ मूल रूपमा। त्यो आँखाले देखिने कुरामा त्यो सत्य हो। जस्तो त्यसपछि अहिले पछिल्लो काल घन्टी, विशेष गरेर भदौको आगजनी, यिनले के भन्छन्, हामीले गरेको क्रान्तिको परिणाम यी दलहरू सुते नि, यत्रो वर्ष अत्याचार गरे गए नि दलहरू, हामीले कत्रो क्रान्ति गरिदियौँ, कत्रो परिवर्तन ल्याइदियौँ, त्यो पनि सत्य हो। किन दलहरू सत्तामा छैनन्, तुलनात्मक रूपमा त्यो सत्य हो, अंशमा त्यो सत्य हो, तपसिलका एजेन्डाहरूमा त्यो कुरा सत्य हो। त्यस कारणले जसले यतिलाई हेर्छ उसले जस्तो म र म जस्तो धारणा राख्ने मान्छेलाई षड्यन्त्रको सिद्धान्तमा विश्वास गर्ने भन्छ र चाहिँ सबैको आलोचक र नकारात्मक सोच भएको भन्छ। तर मेरो प्रश्न के छ भन्छ भने, म सकारात्मक हुने कहाँ? जस्तो हिजो दलहरूको पाला जस्तो आज पनि तपाईँ अन्तर्राष्ट्रिय विमानस्थलमा जानुहोस्, एयरपोर्टमा मान्छेको भिड बढेको छ, कम भएको छैन। बाहिर भाग्ने मान्छेहरू, तपाईँहरूले बजेट हेर्नुभयो, सम्पूर्ण रकम प्रविधिको विकासको नाममा कसरी विदेशीको चाकरी गर्ने भन्ने कुरामा केन्द्रित छ र डायस्पोराहरूको स्वार्थमा केन्द्रित छ, बाहिर गएका नेपाली।
तर यहाँ गरिब जो तबका छ त्यसको निम्ति बजेट हेर्नुहोस्। र हामीसँग भएका स्रोत साधन मैले बारम्बार उठाउँछु, कृषि र कृषिजन्य जस्तो फलफुल, पशुपक्षी अथवा जडीबुटी, पानी, खाने आदि इत्यादि बजेट कति छ हेर्नुहोस्, केही पनि छैन, यतातिर ध्यानै दिएको छैन। त मैले के चिजलाई विकास मानु? यिनैको विकासलाई विकास मानु कि देशलाई यो दलदलबाट माथि उठाउनुको निम्ति हुने विकासलाई विकास मानु? मैले मुठीभर निजी सेक्टरको नाममा केही मारवाडीहरू, केही अभिजात वर्गहरू र डायस्पोराका नाममा, नेपालीको नाममा केही डायस्पोरा अथवा प्रविधिको नाममा विदेशी कम्पनीहरू मोटाउने, उनको नियन्त्रण रहने अर्थतन्त्रलाई म समर्थन गरौँ वा आधारभूत रूपमा पिल्सिएको वर्ग, तबका वा देश जो छ समुदाय, म त्यसको समर्थन गरौँ। हेराइमा अन्तर छ, हेराइमा ठुलो अन्तर छ। जस्तो सकारात्मक हुँ भन्नेहरू, मैले पनि कहिले काङ्ग्रेस जिन्दाबाद भने, अनि त्यसलाई गाली गरे एमाले जिन्दाबाद भने, अनि 63 सालमा अब त माओवादीले गर्छ, यो त 10 वर्ष लडेर आएको हो, सबै माओवादी बने। गएको 82 साल भदौपछि सबै जेएनजी, सबै घन्टी बुझेका मान्छे, मैले सामान्य मान्छेको कुरा गरेको छैन, यहाँ म दिग्गज हुँ, विश्लेषक हुँ भन्ने मान्छे। अनि चाहिँ कुनै बेला एमालेका केही मान्छेलाई घनघोर राष्ट्रवादी भनेर तिनै लबिङ गर्छन् बाहिरी मिडियामा। अब अहिले के गर्छन्, बालेनको विरोध गर्नेहरू सबै इन्डियन एजेन्ट हुन् अथवा यिनी सबै खराब हुन् भनी लबिङ गर्छन्। अब भरत दाहाल यस्तो पटके होइन, आइटम बेसमा कुरा गरेर पैसा गोजीमा हाल्ने मान्छे होइन। एउटा दृष्टिकोण छ, मसँग एउटा दृष्टिकोण छ, एउटा धारणा छ, विचार छ। मैले आधारभूत चिज हेर्छु। जस्तो तपसिलका कुरा, सहायक कुरामा अन्तर छ, म यसमा भ्रमित छैन। तुलनात्मक रूपमा कहिले काङ्ग्रेसभन्दा एमाले राम्रो भयो होला एउटा एजेन्डामा, जस्तो वृद्ध भत्ता, अथवा चाहिँ एमाले काङ्ग्रेसभन्दा कुनै एजेन्डामा माओवादी राम्रो भयो होला एउटा एजेन्डामा, र एकाध एजेन्डामा यिनीभन्दा घन्टेवाला पनि राम्रो होलान्, बालेनहरू राम्रा होलान्, त्यसलाई मैले इन्कार गर्दिनँ। र त्यो राम्रो कामलाई खराबै भन्नुपर्छ भन्ने पनि मेरो धारणा छैन, राम्रोलाई राम्रै भन्ने। तर तपसिलका कुराहरूमा जो राम्रो हुन्छ त्यसले मूल कुरामा के भूमिका खेल्छ, एउटा चिज त्यो मूल समस्या जहाँ छ नि त्यसमा के भूमिका खेल्छ, मेरो एउटा कुरा त्यो हो। दोस्रो कुरो जो सुधार हुन्छ नि त्यो कसको निम्ति हुन्छ? सुधार त हुन्छ तर कसको निम्ति? यो प्रश्न सोचेन भने सुधार जसको हुनुपर्ने हो त्यसको पक्षमा सुधार कहिले पनि हुँदैन, जो हामी देखिरहेका छौँ। र मेरो धारणा मैले तिनवटा छ, मैले तिनवटा आधारमा म बोल्छु। एउटा किर्ते सुगौली सन्धिपछिको नेपालको नव औपनिवेशिकता, अर्थात् त्यसपछि नेपालको सत्ता राज्य प्रणाली विदेशीले चलाएको छ, यहाँको मान्छेले होइन। राणाकाल पनि त्यही हो, शाहसाल यता पनि त्यही हो, धेरै कम, धेरै कम, तर केही न केही चाहिँ पञ्चायतकाल पनि त्यही हो। त्यो असरबाट पञ्चायत चाहिँ पूर्ण रूपमा मुक्त थिएन। र अब 62 63 पछि छोडिदिउँ, भदौपछि त कुरै नगरौँ, सिधै फिल्डमै दलाई लामाकै फौजी मोर्चा उत्रिसकेपछि र त्यो घटनालाई दलाई लामाले स्वयंले वक्तव्य दिइसकेपछि त्यसबारे धेरै कुरा अब गर्नु पर्दैन। यो मूल पाटो हो। राज्य विदेशीले चलाइरहेको छ भन्ने कुरा मूल पाटो हो। जस्तो हिजो 1816 किर्ते सुगौली सन्धिको बेला भनौँ न हामीले, के अरे गोर्खा भर्ती केन्द्रदेखि लिएर आज दलाई लामाको फौज जो उत्र्यो, भदौमा जो सडकमा उत्र्यो, यहाँसम्म हेर्ने हो। र बिचको 47 सालको यताको अवधि, नवोदारवादको अवधि, जुन अवधिमा देशको टोटल नीतिहरू विदेशी एनजिओले बनाए, अहिले पनि त्यो छ। यो हेर्ने हो भने नेपालमा शासन यहाँका मान्छेको छैन। यिनी कुनै काम गराउने प्रतिबद्धता जनाए बापत जागिरमा खटाइने मान्छे मात्रै हुन्, त्योभन्दा बढी औकात छैन।
मूल चिज यो हो, एउटा मूल चिज। त्यही भएर कसैको पनि कार्यकालमा देशको भलो भएन। हामीले यसरी हेर्नु पर्यो। राणाकाल र 47 सालपछिको बहुदल हेर्नुहोस् र अहिले बालेनका गतिविधिहरू तपाईँ हेर्नुहोस्, कसैको क्रियाकलाप देशको हितमा भएन, यहाँको मान्छेको जो समस्या छ त्यसको हितमा भएन। किन? सत्ता नव औपनिवेशिक छ, विदेशीले चलाउँछ, सत्ता उसको भएको हुनाले त्यहाँ जागिर खाने मान्छे उसको काम गर्ने प्रतिबद्धता जनाएर जागिर खान जाने हो। त्यस कारणले यिनी सबै गुलाम हुन्। मूल चिज यो हो। अब गुलामभित्र के हुन्छ भन्छ भने सापेक्षतामा कोही अलिकति कम गुलाम, कोही अलिकति बढी गुलाम। जस्तो राणाहरू कम गुलाम थिए, यो दलहरू र यिनी अहिले घन्टीवालाहरूभन्दा राणाहरू कम गुलाम थिए, स्वाभिमान पनि धेरै थियो उनीहरूसँग, होइन? जस्तो विशेष गरेर आफ्ना मूल्य मान्यता परम्परामा कट्टर थिए। हामी स्वतन्त्र एउटा देशका चाहिँ शासक हौँ, स्वतन्त्र शासक हौँ भन्ने भावना पनि थियो। यद्यपि वस्तुगत परिस्थिति त्यस्तो थिएन। अब त्यही ओलीले पनि, मैले चाहिँ नाकाबन्दीको बेलाको कुरा गरेँ, नाकाबन्दी ठिक गर्यो इन्डियाले भन्ने अपराधी पनि निस्के, जस्तो बाबुराम जस्ता मधेसवादी। यिनी बिहारीको कुरै छोडिदिनुहोस्, यिनी त बोर्डर पारी बसेर इन्डियनको भात खुवाउने भोज भतेर चलाथे र यतातिर नेपालमा ढुङ्गा हान्ने। यिनले नाकाबन्दीभरि त्यही गरेका थिए। इन्डियामा सिमानामा भात खाने, नेपालभित्र ढुङ्गा हान्ने पुलिसलाई। र बाबुराम जस्ता मान्छे पनि निस्के त्यो नाकाबन्दीमा इन्डियाको विरोध गर्नुहुन्न भन्ने। त्यस्तो अवस्थामा नाकाबन्दीको विरोध ओलीले गरेका हुन्। तुलनात्मक रूपमा ओलीको विरोधलाई नराम्रो भन्न हुँदैन, तर सार त्यो होइन। सारमा के हुन्छ, ओली रगतको कणकणमा देशभक्ति भएका मान्छे होइनन्। हुन्थे भने उनी प्रधानमन्त्री भएपछि त्यही अनुसार गर्थे, तर उल्टो गरे। उल्टो गरे नि त हामीले देख्यौँ, इन्डियासँग लम्पसार परे, चीनसँग भएका सम्झौता आफै गरेका, पुष्पकमलले गरेका कुनै पनि सम्झौताहरू अगाडि बढाइदिएनन्, रोक्दै उनले। र एमसिसी पनि पारित गरे उनले, नाटक गरे गरे अन्त्यमा पारित गरे। यो सबैले देखाउँछ सारमा त यी सबै तत्त्वहरू दलालै हुन्। दलाल, नौपनिवेशिक दलाल, सत्ताभित्र जागिर खाने दलालै हुन्, यिनीहरू स्वतन्त्र हुँदैनन्। मेरो एउटा आधार यो हो। त्यस कारणले यो सत्ताभित्र जो रहन्छ त्यो गुलामै हो, त्यसले स्वतन्त्र रूपमा देश र जनताको निम्ति काम गर्न सक्दैन, गर्दैन, एउटा आधार। दोस्रो चाहिँ यो व्यवस्था प्रणाली, विचार प्रणाली, मूल्य प्रणाली भन्छौँ नि। मूल्य भनेको जस्तो यसको व्याख्या हुन्छन्, जस्तो प्रजातन्त्र यस्तो उस्तो, यहाँ फुलबुट्टा आदि इत्यादि, यिनी सबै आयातित छन्। यस्ता चिजले नेपालको निम्ति काम गर्दैन, यिनी सबै मिल्काउनुपर्छ। हामीले हाम्रो देश हेरिकन विचार बनाउने हो, मूल्यहरूको विकास गर्ने हो, आफ्नो मौलिकता, स्वाधीनता र स्वतन्त्रतामा टेकेर जाने हो। हाम्रो आफ्नो स्कुल अफ थट, आफ्नो विचार पाठशाला हुनुपर्छ। अब तर यसमा नगइकन जसले यो आयातितपनालाई बोकेर हिँडेको छ नि, यसले राम्रो काम गर्दैन सारमा र मूल पक्षमा यो राम्रो हुँदैन, मेरो धारणा त्यो हो। किन यो अर्काको चिज बोकेर हिँडेको छ, यो स्वदेशी चिज होइन। र तेस्रो मेरो आधार हेर्ने के हो भन्छ भने निर्देशित भूराजनीतिक मुद्दाहरूमा यहाँ काम हुन्छ। निर्देशित मुद्दाहरू विदेशीले के गर्छ भन्छ भने कुन बेला कसलाई त्यो परिस्थिति हेरिकन कुन बेला कसलाई के एजेन्डा थपाइदिँदाखेरि त्यसको काम हुन्छ, उसले त्यही गर्छ। जस्तो पञ्चायतकालमा, त्योभन्दा अगाडि राणाकालमा जहानिया शासनको विरोध भयो, एउटा धन्दा होइन, अनि आए। अब त्यो कसलाई थमाउने त? त्यो त काङ्ग्रेस थियो, उनीसँग त्यही थमाइदिए। काङ्ग्रेस उनको मान्छे थियो, थमाइदिए। अनि काङ्ग्रेस आयो के गर्यो, सारा चाहिँ भारतीयकरण गर्न थाल्यो नेपाललाई। हुँदा हुँदा राष्ट्रसङ्घको सदस्य नेपाल हुन हुन्न, यो त इन्डियाको प्रशासनिक एकाइ हो मात्रै भन्ने पनि इन्डियाबाट खबर पठाए। काङ्ग्रेसले त्यही गर्यो। 47 सालपछि हामीले देखिरहेछौँ, यो लामो व्याख्यामा जानु पर्दैन। हामीले माओवादी देखिरहेछौँ, जसले पाल्यो, जसले खुवायो, जसले तालिम दियो, त्यसकै निम्ति काम गरे, सबै हामी देखिरहेछौँ। अनि यसले एजेन्डा कसरी, राणाकाल थियो, प्रजातन्त्रको एजेन्डा थमाइदियो, किन प्रजातन्त्र भन्नेहरू थिए। पञ्चायतकालमा पञ्चायत विरोधी बहुदलीयताको एजेन्डा थमाइदियो, त्यसको निम्ति काम गर्ने ग्याङहरू थियो, बनाइसकेका थियो उसले। अनि चाहिँ तपाईँको माओवादी 10 वर्ष युद्धकालमा जनवादको एजेन्डा थमाइदियो प्रचण्ड बाबुरामलाई, किन त्यो गरिबहरूलाई मार्नु थियो, मराउनु थियो र उत्तेजित वातावरण बनाएर शक्ति सञ्चय गर्नु थियो क्रान्ति, किन त्यो वातावरण पनि बनाएको थियो। दमन थियो गिरिजाहरूको, धेरै ठुलो दमन थियो, अत्याचार थियो, त्यसका विरुद्धमा मान्छे जुर्मुराइरहन्थ्यो। अनि 61 62 आयो, 12 बुँदे आयो राजा विरुद्ध, होइन, किनभने सङ्कटकाल लागेको थियो, होइन, 58 59 सालपछि सङ्कटकाल लागेको थियो। अनि राजा विरुद्ध एउटा एजेन्डा भयो, लोकतन्त्रको एजेन्डा दियो। अनि पछि के भयो भन्छ भने सबै गरेर जस्तो एजेन्डाहरू पछि 63 सालपछि तपाईँ हेर्नुहुन्छ वातावरण बनाउँदै गयो नि, जस्तो माओवादी कालमा यहाँ भएको चिज छिन्नभिन्न पारे, अर्को विजातीय तत्त्वको निम्ति धरातल बनाए, बाहिरको तत्त्वको निम्ति, अनि ल्याए एजेन्डा। एजेन्डा के दिए? सङ्घीयता, धर्मनिरपेक्षता अथवा गणतन्त्र। किन त्यो एजेन्डामा काम गराउने शक्ति पनि ल्याइसकेका थिए र ग्राउन्ड पनि केही बनाइसकेका थिए। र अब तपाईँ भदौमा आएर देख्नुहुन्छ यिनी दलहरूबाट मान्छे पुरै निराश भए, आशा मर्यो, सबै चिज हरायो। अब दलसँग जोडिएका कुनै पनि मुद्दालाई निषेध गर्न जाने, अनि उसले अर्को मुद्दा ठहराए जेनजी, भ्रष्टाचार अन्त्य गर्ने नाममा जेनजी भन्ने एउटा आवरण, एउटा ब्यानर उसले थमाइदियो। यो पटक पटक उसले गर्दै आएको छ साम्राज्यवादले। र जति प्रहसन देखाउँछन्, जति प्रहसन देखाउँछन्, अब मेरो कुरो कहाँ छ भन्छ भने यिनी सबैले गर्ने काम त्यही हुन्छ। मैले यति भनेको, यिनी सबैले गर्ने काम त्यही हुन्छ। माने 7 सालको काङ्ग्रेसले जे गर्यो, 47 सालको काङ्ग्रेसले पनि त्यही गर्यो, एमाले त्यही गर्यो, माओवादीले त्यही गर्यो, र अहिले जो बालेनको देख्दै हुनुहुन्छ काम त्यही नै गरिरहेको छ। त्यही भनेको के? त्यही भनेको के त भन्दाखेरि देश विरुद्ध, यहाँको मान्छेको अधिकार र अवस्था विरुद्ध, अथवा देशको अवस्था र यहाँको मान्छेको अवस्थामा सुधारको कुरो कसैबाट छैन। तर खेलाइरहेको कहाँ छ भन्छ भने, खेलाउँछ कसरी भन्छ भने एकअर्कासँग लडाएर। मान्छेले त्यो बुझ्दैन हो, यही हो। सार हेर्ने दृष्टिकोण नबुझ्दा आउने समस्या के हुन्छ भने उसले एजेन्डा, त्यो पनि नक्कली एजेन्डामा खेलाउँछ र चाहिँ तपाईँको बडो गोलचक्करमा घुमाउँछ। जस्तो हिजो मैले भने नि, राणाहरूको विरुद्धमा काङ्ग्रेस, पञ्चायत विरुद्धमा काङ्ग्रेस कम्युनिस्ट, अथवा चाहिँ तपाईँको एमाले माओवादी के अरे चाहिँ काङ्ग्रेस विरुद्ध माओवादी 52 सालदेखि, अनि त्यसपछि 63 साल आयो पहिचानवादी, अनि त्यसपछि गएको भदौमा आयो जेनजीवादी। अन्तर्य थियो। किन आफ्नै कित्ताका बिचमा उसले अन्तर्विरोध पैदा गरिदिन्छ मान्छेलाई बेकुफ बनाएर घुमाउन खेलाउनुको निम्ति। किन मान्छेले सबैको सार बुझेको हुँदैन, सारमा जाँदैन, उसले रूप हेर्छ, त्यही रूप नै सबै चिज हो भन्ठान्छ। जस्तो रूपमा के हेर्छ, जस्तो काङ्ग्रेस एमाले माओवादी दलहरूलाई ठेगान लगाइदिनु राम्रो हो, क्रान्ति हो भन्ने बुझ्छ। ल ठेगान लगाइदिनु त राम्रो हो। त्यसपछि अनि उनले जो देश भाँडे नि दलहरूले, यहाँको देशको सार्वभौमिकता, अखण्डता, स्वाधीनता, नेपालीहरूको जनजीविका अथवा चाहिँ तपाईँको बेरोजगारी जति पनि समस्या सिर्जना गरे नि, यसको समाधान हो कि होइन त? होइन, त्यो चाहिँ होइन, सार होइन, रूपमा हो। त्यो त उनको झगडा हो। यो त कस्तो भन्छ भने जस्तो राणाकालदेखि आजसम्म हेर्ने हो भने जो साम्राज्यवादीले आफ्ना कित्ताभित्र जो झगडा गराइरहेको छ त्यो त के हो भन्छ भने यो घरभित्र भाइ भाइको अंश झगडा जस्तो हो। त्यो एउटै घर परिवारभित्रको झगडा हो। त्यो कुनै शत्रुतापूर्ण झगडा होइन, शत्रुतापूर्ण होइन। फेरि यो बुझिराख्नुहोस्, शत्रुतापूर्ण किन होइन? मैले के भन्न खोजेको, 7 साल आयो प्रजातन्त्र आयो अरे, कुनै राणामाथि कारवाही भयो? 104 वर्ष त्यो अत्याचार गरे बापत, त्यत्रो हत्या हिंसा गरे बापत कुनै राणामाथि कारवाही भयो? भएन। अनि पञ्चायत गयो, कुनै पञ्चमाथि कारवाही भयो? भएन। अनि 63 पछि माओवादी आयो, कुनै हिजोका पञ्च काङ्ग्रेस एमालेमाथि कारवाही भयो? भएन। अनि अहिले बालेनहरू छन्, खै कसैलाई कारवाही गरे? कसैको सम्पत्ति रोक्का भयो? कोही चाहिँ समग्र एउटा होइन, मान्छेलाई बेकुफ बनाउन कुनै एउटा इस्यु उठाउन सक्लान्। समग्रमा भ्रष्टाचार निर्मूल गर्न जसले जसले भ्रष्टाचार गरेको थियो देशमा, जसले लुटेको थियो नेपाल, ती सबै मान्छेको छानबिन सुरु भयो। मैले सबैको भन्दैछु, राज्य संयन्त्रमा धेरै खालका मान्छे छन् यहाँ। यहाँ पार्टी छन्, न्यायाधीश छन्, वकिल छन्, कर्मचारी छन्, सेना छन्, पुलिस छन्, जम्मै छन्। जम्मैले देश लुटेका छन्। एउटाले मात्रै सक्दैन, नमिलेर चाहिँ एउटाले मात्रै सक्दैन लुट्न। अनि सबैको तपाईँको छानबिन गरे यिनीहरूले, त्यो कुनै लक्षण छ? जब छैन भने यिनको समर्थन गर्नुको कारण के? मेरो प्रश्न यो। आधारभूत रूपमा जब एउटै हुन्, आधारभूत रूपमा जब देशले निकासको बाटो पाउँदैन भने यिनलाई समर्थन गर्नुको कारण के? त्यसकारण म सबैको आलोचक देखिन्छु, म सबैप्रति नकारात्मक देखिन्छु नबुझ्नेहरूलाई, र केही फोहोरीहरूले कन्सपिरेसी सिद्धान्तमा विश्वास गर्ने मान्छे भन्छन्। यो समस्या छ नेपालमा। अब अनि मेरो भनाइ के हो भन्छ भने, जस्तो विशेष गरिकन आज एक खालका मान्छेहरू त्यो धेरै छन्, तपाईँहरूले देखिराख्नु भएको छ। कुनै कालखण्डमा एउटा मान्छेलाई, कुनै शक्तिलाई घनघोर विरोध जसले गरेको हुन्छ, अर्को कालखण्डमा घनघोर समर्थनमा उत्रेको देखिन्छ यहाँ, होइन? उनले यस्तै नक्कली कुरा देखाउँछन्। देखाउँछन् किन भन्दाखेरि यसले त यस्तो काम त गरिरहेछ नि, जस्तो बालेनले दलहरूलाई त ठेगाना लगायो नि, उनका नियुक्ति सबै खारेज गरिदियो नि, अथवा चाहिँ ऊ ओलीलाई पक्रियो, विष्णु पौखरेललाई पक्रियो नि, होइन? अनि मूल पाटो लुकाउने, मूल पाटो के लुकाउने भने बालेनको मिसन लुकाउने, दलहरू एक दुईजनालाई पक्रेको देखाउने, त्यो पनि आधारभूत समस्या समाधान गर्न पक्रेको होइन, त्यो कसैले आश नगरे हुन्छ। यिनका सम्पत्ति सबै जफत हुन्छन् भन्ने सपना कसैले नदेखे हुन्छ। यही हो नेपालीको समस्या हो। त्यो हो भने समर्थन गर्नुपर्छ। फेरि यिनी सबैका सम्पत्ति जफत हुन्छन्, जति छन् सम्पत्ति, यिनीदेखि यिनी तलैसम्मका यिनका झोलेहरू र राज्य लुटेर बसिरहेका अन्य सबैका सम्पत्ति जफत हुन्छन् भने बिल्कुल अग्रपङ्क्तिमा आएर समर्थन गर्नुपर्छ। तर उनीहरू त्यो गर्नेवाला छैनन्। त्यो अनुमति चाहिन्छ। सत्ता जसले चलाइरहेको छ त्यसको अनुमति चाहिन्छ। यिनी त जागिरदार हुन्, ल तैँले यो काम गर, अथवा पुरानालाई के भने यिनले, अब जमाना अर्कै आयो, तिम्रो विरोध हुन थाल्यो हो, होइन, यस्तो यस्तो कुरो माग्न थाले, तिमीहरू सक्दैनौ, जाऊ, अर्को जागिरदार भर्तिन्छ, जागिर भर्ती गरिदिन्छ। भएको यति हो नेपालमा। त्यसकारण हामी दिग्भ्रमित हुनुपर्ने कारण केही पनि छैन। भन्नेले भनुन्, जबसम्म चिज गलत देखिन्छ हामी आलोचकै बनेर रहने हो र खराब मान्छेप्रति हामी नकारात्मकै बनेर रहने हो। तिनलाई हामी सकारात्मक रूपमा सिँगार्न सक्दैनौँ। देश विरोधीहरूलाई र जनता विरोधी, नागरिक विरोधीहरूलाई अथवा देश र जनताको विरुद्धमा काम गर्नेहरूलाई हामी सिँगारेर सकारात्मक देखाउन सक्दैनौँ। सुकुम्बासी लखेट्ने, विदेशी भर्ने ठुल्ठुला कम्पनी अथवा डायस्पोराका कुरा गर्ने, यहाँ चाहिँ देशमा खुन पसिना बगिरहेको मान्छेलाई लखेट्ने, डायस्पोराका कुरा गर्ने, हामी तिनलाई समर्थन गर्न सक्दैनौँ। त्यसकारण हामी नकारात्मक रूपमा हेरिन्छौँ। माने यो धारणा नेपालीहरूले सच्याउन एकदमै जरुरी छ, किन स्थिति एकदमै अप्ठ्यारो आउँदैछ अब, एकदम भयानक। किन यहाँ के हुन्छ भने एउटा खतरनाक भाष्य बनाएको छ, दल दल दल। त्यो दल भन्ने जो ग्याङ थियो, हिजोको अपराधी ग्याङ, त्यसको विरोध गरिदिए पुग्यो। उही के छर्किने भन्छन् नि, नुन पानी छर्किने हिजोको चलन एउटा सामन्तीहरूको चलन थियो। यो घरमा चाहिँ कुनै कथित दलित कोही लुगा सिउन जान्थे, कोही भाँडाकुँडा बनाउन जान्थे, कोही घरखाना बनाउन जान्थे, अथवा उनको नजिक गइन्थ्यो। अनि त्यहाँबाट आयो भने सुन पानी छर्किने भन्थे, होइन? पानीमा सुन राख्ने अनि त्यो चाहिँ मान्छेमा छर्केपछि शुद्ध हुन्छ भन्ने, घर पस्न नदिने त्यो नगर्दा हो। यस्तै सुन पानी छर्किने कोसिस गरिरहेका छन् यहाँ। सुन पानी छर्केर चोखो बनाउने, चोखो देखाउने काम गरिरहेका छन्। यिनी मान्छेबाट एकदमै होसियार हुन आवश्यक छ। किन हिजो यिनीहरूले एउटा पोस्टर बनाउन लगाइएको हुन्छ, एकदम राम्रो, सबैको विरोध गरेर हिजो यहाँ त एउटा पंक्ति कस्तो विदेशीले प्रयोग गरेको छ भन्छ भने एकदम घनघोर सबैको घनघोर विरोध गरेर एउटा पोस्टर बनाएको हुन्छ र अप्ठ्यारो बेला त्यसलाई चाहिँ ठ्याक्कै उल्टो कसैको समर्थनमा खडा गरिदिन्छ। मान्छेलाई त्यही भ्रम पर्छ, ए यस्तो राम्रो मान्छेले पनि त यस्तो भन्यो, भ्रम पर्छ त्यही। त्यस कारणले मान्छेलाई दिग्भ्रमित बनाउने तरिका हो यो। हामी त्यो धन्दामा लागेनौँ, म चाहिँ त्यो धन्दामा छैन, म कसैबाट प्रयोग भएको पनि छैन, हुन पनि चाहन्न र कसैको स्वार्थमा बोलेर मलाई केही फाइदा लिनु पनि छैन। त्यसमा पनि मैले भने मेरो हेराइका आफ्ना केही आधार छन्, बेस छन्, म त्यसै बोल्दैन। मैले तिनवटा आधार यहाँहरूलाई भने। एउटा देशको नव औपनिवेशिकता, कीर्ति सुगौली सन्धिपछिको हालत। दोस्रो आयातित विचार, व्यवस्था र मूल्य प्रणालीहरू, त्यसले चलाउने सत्ता, र तेस्रो भूराजनीतिक रणनीतिका रूपमा विदेशीले फाल्ने एजेन्डाहरू। यसलाई समातिकन यसलाई चाहिँ राम्रोसँग चाहिँ बुझिकन म बोल्ने गर्छु। जस्तो अहिले हामीले देख्यौँ नि त, जस्तो अहिले सार्कमा मैले सार्कको कुरो मैले किन गरेको भन्छ भने हामीले गर्थ्यौँ यो संविधान, यो विदेशीले लेखेको संविधान, तपाईँ हामी जस्तै मान्छे कराएको कति सुन्यौँ हामी। यो दिल्लीमा गराएको 12 बुँदे विदेशीले लेखेको संविधान, विदेशीका बुख्याचा यिनी सत्तामा ल्याएका। यो संविधान देशलाई विखण्डन गर्न, देशलाई सिद्ध्याउन ल्याएको धेरै कुराहरू, गणतन्त्र विदेशीहरूले चाहिँ तपाईँको लादेको, उसको इच्छाको कुरा आदि इत्यादि। तर घन्टीले घोषणा गर्यो, मैले भने नि संविधान र गणतन्त्रको विरोधलाई 25 वर्ष जेल र अर्को रविको भर्खरै आएको छ, पहिले पनि आएको हो, र प्रदेश संरचना संहिता जे छ त्यसप्रति हामी प्रतिबद्ध छौँ। सारी यही हो मैले भने, सङ्घीयता, प्रदेश, धर्मनिरपेक्षता, गणतन्त्र, संविधान जे छन् यिनी सबै चिजमा घन्टीवाला प्रतिबद्ध छन्, बालेनहरू प्रतिबद्ध छन् भने यिनलाई दलहरूभन्दा फरक जसले प्रस्तुत गर्छ त्यो दिमाग कुहिएको मान्छे हो, त्यो दिमाग भएको मान्छे होइन, त्यो पटके हो, पटके पटक पटक बोलेर चाहिँ गोजीमा चाहिँ खर्च जुटाउने मान्छे हो। त्यो कुनै राजनीतिक मान्छे पनि होइन, त्यो कुनै दृष्टिकोण भएको मान्छे पनि होइन, त्यो कुनै इज्जत भएको मान्छे पनि होइन। यिनी पटकेहरूदेखि होसियार हुनुपर्छ। किन सारमा एउटै हो, मैले भन्दै आएको चिज यति हो। देशका जुन मूल समस्या छन् तिनी समस्याप्रति जब सबैको समान रूपमा प्रतिबद्धता छ भने अनि यिनीहरूभित्र यो यसको विरोधी भनेर बहस गर्नुको अर्थ के, मतलब के? कुनै पनि मतलब हुँदैन। त्यो धन्दावालाहरूको मतलब त्यहाँ हुन्छ, धन्दावालाहरूको, किन पैसाको कुरो छ त्यहाँ, पैसा बगाउँछ नि त। आफ्नो पक्षमा स्तुति कसैले गाइदियो भने पैसा बगाउँछ, पैसाको खेल छ, अरू केही पनि छैन। त जो यो पेसा गर्दैनन् उनीहरू आफ्नो ठाउँमा छन्, त्यसकारण उनीहरूको बोलीमा परिवर्तन आउँदैन, किनभने उनीहरू एउटा जगमा उभिएर बोल्छन्, एउटा दृष्टिकोण पक्रेर बोल्छन्, एउटा मूल्यमा आधारित रहेर बोल्छन्, त्यसकारण उतार चढाव आउँदैन। सारमा एउटै कुरा हुन्छ। तर जो छैनन् उनमा ठुलो उतार चढाव आउँछ, आउनु स्वाभाविक छ, किन तिनको बोल्ने कुनै बेस हुँदैन, कुनै चाहिँ तपाईँको कोण हुँदैन, उनीहरूको त्यो धन्दा मात्रै भएको र पैसाको निम्ति बोल्ने भएको हुनाले उनीहरू बडो सकारात्मक पनि बन्छन्। कुनै बेला कसैका बडो सकारात्मक बनेको अभिनय गर्छन् र अप्ठ्यारो पर्यो भने फेरि त्यसैलाई गाली गर्न सुरु गर्छन्। वा मानौ अहिले एउटाले पैसा दियो, खायो, प्रशंसा गर्यो, विज्ञापन गर्यो, अनि भोलि होला 2-4 महिना 1-1.5 वर्षपछि त परिस्थिति बदलिन्छ, अर्कोले समात्छ। खाने मान्छेलाई त जसले पनि समात्छ, चिनेको हुन्छ। अनि अहिले जसको समर्थन गर्छ त्यसको आइसाल धुवाधार विरोध गर्छ। यहाँ धेरै भइरहेछ, धेरै त्यस्ता पटके मान्छेहरू छन् यहाँ काठमाडौँमा, अचम्म लाग्दा। र यिनीहरूबाट जोगिने र दृष्टिकोण माने हेर्ने तरिकाबाट जोगिने, यो दुईटा चिजमा हामी होसियार हुनुपर्छ। मेरो अनुरोध त्यही छ, हामी मूल चिजलाई आधार बनाउँ एउटा, र ती के आधारमा हामीले कुन चिजलाई कसरी हेर्ने हामी त्यो हेरौँ। मूल चाहिँ सारमा चाहिँ कुनै चिज गएको छ कि छैन हामी त्यसलाई हेरौँ। कसले रूपमा भगाउन खोजेको छ, कसले सारको कुरा गर्छ, यो हेर्न सकियो भने मलाई लाग्छ हामी दिग्भ्रमित भइरहनु पर्ने अवस्थाको अन्त्य हुन्छ र यस्ता धन्दावालाहरू जो खेती गर्छन् यस्तो धन्दा, यिनको खेल पनि सधैँको निम्ति बन्द हुन्छ।